गाइजहरू हामी वहीँ गएर भेट्नुपर्ने हुन्छ बाटोमा।
बाटो बाटोमा नै गर्दै जानु।
खै यता देखाउनु। आज चाहिँ हाम्रो सोल्टिनीको उपलक्ष्यमा हामी सबैले भेट्दा
यता बस न बस, काठमाडौँबाट होइन।
काठमाडौँबाट होइन, रामेछाप है, कहाँ हो कहाँ हो।
को आएको र रामेछापबाट? यो हो र? ए बाबा, यो मान्छे त पहिला नि देखाएको त।
लौ त समात त।
ऊ त अब खै घरि मुस्ताङ, घरि रामेछाप, घरि कता घरि कता, उसको त अब
हिँड्छौँ केटाहरू।
एकदम मेहनती मान्छे हो त, मेहनती।
एक दुई शब्द जाओस् न दिदीको ब्लगमा।
हाम्रो दिदीको भ्लग एकदम छिटो ग्रो गराइदिनु होला सबैले भिडियो हेरेर, लाइक, कमेन्ट, सब्सक्राइब एन्ड share गरेर। अनि हामी चाहिँ अहिले कहाँ दिदी जाने हो हामी?
हामी उता आर्बा जानु आँटेको, आर्बा डाँडा के।
हजुर, आर्बा। हामी अहिले आर्बा डाँडा जान लाग्यो।
बाटो राम्रो छ क्या त्यहाँको, त्यही भएर।
अब मलाई चाहिँ भन्न पनि राम्रोसँग आएको छैन है।
आर्बा को अर्को के हो खाना, के हो ए मट्टे।
मट्टी खाना त एक घन्टा लाग्छ अरे बाबु, पुरै अफरोड छ बाटो।
आर्बा मट्टे खाना हामी बिस्तारै जान्छौँ सबै ठाउँ।
ए हुन्छ।
सलाम अलैकुम।
ओ
मालेकुम सलाम।
वालेकुम सलाम।
खुदा हाफिज।
अनि यस्तो गर्नु, अनि यतापट्टि साइडमा झिक्दा पनि भयो। यतापट्टि साइडमा
मेरो देब्रे हातमा हुन्छ, त्यो हुन्छ नि फेरि।
यो मजाले च्याप्प समात्नु है। खै यता देखाउनु त केटी। ल ठिक छ, ल यत्तिको मान।
भिडियो गरिदिरह।
भिडियो भइरह अलिकति पर, ल यत्तिको मान।
अनि उतातिर देखाउनु पऱ्यो नि, खनको हात यसरी घुमाउनु के,
ए
खै घुमाउनु त।
टक्क लगाएर। हो त्यस्तो गर्ने, त्यस्तो गर्ने
यस्तो यसरी। ए अँ,
त्यसरी ल।
टक्क।
ए यो काउ खोलाको फाटो हो गाइज। ऊ त्यो चाहिँ काउ डाँडाको गाडी हो, हामी चाहिँ ऊ त्यो माथि डाँडा पुग्न लागेको हो गाइज। अब चाहिँ म, मेरो बाबु अनि हामी भाइहरू हामी हिँड्दैछौँ गाइज। मेरो साथीहरू चाहिँ अगाडि अगाडि गइसक्यो गाइज। एकदम रमाइलो भइरहेछ गाइज। हामी चाहिँ अब दिउँसो 12-1 बजी चाहिँ एकदमै धेरै घामले पोल्छ यताउति भन्छ भनेर अहिले हामी यतिखेर आएको गाइज। हामी चाहिँ एकदम रमाइलो। यो चाहिँ काउ डाँडाको काउ खोलाको फेदी हो गाइज। एकदमै राम्रो छ यहाँ चाहिँ। ऊ त्यो पोखरा ढुङ्गे धारा भनेको चाहिँ ऊ त्यहाँ हो गाइज। हामी चाहिँ हिँड्दैछौँ गाइज। तपाईँहरू यो गाउँ आर्बा डाँडामा चाहिँ एउटा हाइकिङ गर्न लागि नै एकदम बेस्ट ठाउँ छ होइन गाइज। यहाँ चाहिँ यहाँ यसको यसमा स्कुटर राखेर यहाँबाट मजाले पैदल हिँडेर ट्याक्क लाएर खुट्टाले हिँडेर हाइकिङ गर्न सक्नुहुन्छ गाइज। दिदीहरूले यहीँ राखेर यहाँबाट खुट्टाले हिँडेर गएको क्या।
ल बाटोमा
केटा र केटी
पिकनिक स्पोट चाहिँ राम्रो रहेछ कि अब बाटो है।
राम्रो रहेछ। ए एकदमै पोखराको फाँटहरू गाइज हामी छोडेर आइसक्यो गाइज। ए अहिले चाहिँ मेरो बाबु कान्छो भाइ र म हिँडिरहेको छु गाइज। अनि मेरो भाइहरू पछाडि।
The view guys so awesome के। अब जाँदैछु, अब यहाँ टर्निङ आउँदैछ, एन्ड देखाउँछु। है यहाँ टर्निङ रहेछ त है।
यो चाहिँ वनवाटिका एडभेन्चर रिजोर्ट जाने बाटो हो गाइस। यो चाहिँ हामी चाहिँ त्यो वनवाटिका रिजोर्ट कटेर पनि जान्छौँ गाइस।
त्यो घर
त्यो घर वा कस्तो दामी छ। त्यो घरमा आएर हामी चिया खान आएको छौँ।
गाउँघर टाइपकै रहेछ नि है घर।
गाउँघर टाइप एकदम दामी छ। त्यो घरको 4वटा 5वटा छोरी रे, एउटा छोरा एउटा छोरी चाहिँ रमाइलो हुनुहुन्छ। त्यो घरमा कस्तो मजा आएको, जहिले काहीँ चिया खाएर जाउँला यताउति भन्नुभयो। हाम्रो आन्टी र आसमा चाहिँ यहाँ बसिरहेछ गाइस। अब चाहिँ हामी भेटेर जाँदैछ। अब एकैछिन 2-3 मिनट अफरोड छ, अनि माथि गएपछि फेरि पिच छ गाइस। यहाँबाट चाहिँ तपाईँहरू नरोकी गएर जान सक्नुहुन्छ। यहाँ यस्तो राम्रो बाटो छ, यहाँ बनाउन आँटेको हो। पहिला पिचै थियो, अनि यहाँ भत्किएर अहिले पहिरोले भत्किएर यस्तो भएको हो गाइस।
राम्रो ठाउँ जानलाई यस्तो नराम्रो बाटो पनि हिँड्न सक्नुपर्छ अरे होइन।
हो सही कुरा, सही कुरा।
अनि त्यहाँ पुगेपछिको आनन्द छुट्टी। पोखरा
घामको तल तल हामी हाम्रो माथि माथि घाम छ गाइस। हामी हिँड्दैछौँ गाइस। हाम्रो भाइहरू पनि आउँदैछ गाइस। यो चाहिँ अन्सलको टावर हो गाइस। एकदम राम्रो ठाउँ छ गाइस। यो पहिला एकचोटि हामी आएको थियो गाइस।
त्यहाँ नेक्स्ट टाइम अब आज यहीँसम्म त्यो माथि
ऊ त्यो माथि ऊ त्यो रुखको एउटा रुख देखाएसम्म गाइस। हामी चाहिँ ऊ त्यो टावर चाहिँ गएको थियो गाइस। अहिले चाहिँ अस्ति चाहिँ ऊ त्यो यो चाहिँ ठ्याक्कै सेतो टावर हो, अस्ति हामी गएको थियो गाइस।
यो यस्तो गर्न फुल जुम हुन्छ त, खै त कुन हो यहाँ?
रातैदेखि यो सेतो टावर अस्ति हामी गएको, यो चाहिँ ठुलाकोट रिजोर्ट भन्ने ठाउँ हो।
यही सिधो टावर होइन।
हामी चाहिँ अस्ति गएर आइसक्यो गाइस। अब चाहिँ हामी ऊ त्यो माथि जान्छौँ गाइस।
ल
तर डेन्जर हात दुख्दैछ यहाँ। त्यस्तो दामी ठाउँ घुमेर आउँछु हामी त। झ्याप्ले झ्याप्ले केटा,
बाटो देखाउनु न, बाटो कस्तो राम्रो
वा कस्तो दामी बाटो छ गाइस। तपाईँहरू पनि कोही यो तल गयो भने चाहिँ एउटा मन्दिर पुग्छ। यो चाहिँ हामी चाहिँ माथिको बाटो जाँदैछ गाइस। भ्लग गर्दाखेरि चाहिँ डेन्जर हात दुख्दो रहेछ, त्यही भएर सबैजनाले मलाई हेरेर सब्सक्राइब, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला।
बाटो राम्रो छ है।
बाटो एकदम राम्रो छ।
पुरो यता बनाएर रहेछ बाटो त राम्रो राम्रो।
यहाँ बाहुनै बाहुन बसेको ठाउँमा बनिहाल्छ नि बाटो, कति टाढो हुन्छ सबै बाहुनहरू। अरू गुरुङहरू बसेको ठाउँमा हो कि बाटो नबनिदिने। गाइस दामी बाटो बनेको छ गाइस। खतरा गाइस।
सजिलो छ अफरोड भन्ने त्यो अफरोड छैन, स्कुटर बाइकहरू मजाले आउँछ गाइज।
भिडियो भएर
होइन यो बाटो होइन होला है, म त आफै कन्फ्युज भएँ, राम्रो जस्तो लागेको थियो यार।
एकछिन हेर्नु न। ल हेर्नुहोस् गाइज हामी कहाँ आइपुग्यो।
यस्तो बाटो त लागेको थिएन कि कान्छा। ल के अरे
ल हेर्नुहोस् गाइज हामी कहाँ आइपुग्यो, कहाँ आइपुग्यो। अलिकति माथि होला यो, अहिले यो काटेको भएर हो कि
त्यो आउनु बित्तिकै सर आएको जस्तो लाग्थ्यो र म त कसम कान्छ यो बाटो त होइन यार।
पुग्यो त उतै पुगिन्छ क्या गाउँ।
ल गाइज हामीले त बाटै बिर्सियो गाइज। गाइज हामी चाहिँ बाटो बिर्सियो अनि फेरि फर्किँदैछौँ गाइज, किनभने हामी त भुल्ली गएछ त। अनि कता हो कता हो। ल ल म चाहिँ दौडिँदैछौँ गाइज। हामीले फेरि बाटो त्यो भएर फर्किँदैछौँ गाइज, तर यो बाटो त होइन रहेछ गाइज। म त भुल्ली गएछु त गाइज।
हामी जान खोज्यो डेस्टिनेसनमा, तर कता पुग्यो। ल हाम्रो साथीहरू कहाँ गइपुग्यो त?
अगाडि हो
गइपुग्यो कि हाम्रो साथीहरू? यसो सोधौँ न है। यहाँ यतै यही बाटो
ए हो क्या उयो, यो बाटो होइन क्या,
सोधौँ न।
ऊ त्यो माथि जाने बाटो यो होइन, ऊ त्यो हो भाइ है यताबाट ऊ त्यो माथि के त्यहाँ रेस्टुरेन्ट छ नि एउटा, रेस्टुरेन्ट भएको बाटो त्यो। मेरो साथीहरू दुइटा स्कुटर एउटा स्कुटर बाइक गयो।
यहाँ
ए ल ल ल
लालीगुराँस हेर न गाइज।
यहाँ कृष्ण भनेको
अहिले लालीगुराँस फुल्ने उ सिजन रहेछ है। यतिखेर चाहिँ जानुपर्छ के उता के अरे देउराली। अब हाम्रो गाउँबाट देउराली जानुपर्छ यतिखेर त।
रगत मासिक गऱ्यो भने उयो समात्नु र म पनि राम्रोसँग कसरी हो यो फोटो खिच्नु?
यो के अरे नेपालको राष्ट्रिय फुल लालीगुराँस भनिन्छ यसलाई। लालीगुराँस भनिने गरिन्छ रोडोडेन्ड्रन। यसलाई चाहिँ सबैको माझमा लुकाएर राख्नुपर्छ। यो सबैको अगाडि देखायो भने चाहिँ यो फुल टिप्न पाइँदैन र यो फुल टिप्दाखेरि चाहिँ 1000 रुपियाँ जरिमाना गरिन्छ। त्यही भएर यो फुलहरू चाहिँ एकदम नेपालमा यो फुलहरू छन त छ, धेरै छ, तर यतातिर चाहिँ पोखरा भ्याली योतिर चाहिँ अलि रेयरै छ, त्यही भएर फुल चाहिँ टिप्न पाइँदैन। तर हाम्रो दिदीहरूले चाहिँ यो फुल टिपिसकेछ झुकेर, अब थाहा नभएर होला, तर
माफ गरिदिनु होला गाइज।
अब नेक्स्ट टाइम चाहिँ टिप्दैन, मैले सम्झाइदिइसकेँ। ल दिदी माफी मागिदिनु।
मेरो आफ्नो साथी एउटा नक्कली साथीले चाहिँ फुल नथपाएर टिपेछ गाइज, त्यही भएर तपाईँहरू एकदम यसलाई माफ गरिदिनु होला गाइज, किनभने यसलाई रुख टिप्छ भनेर फुल टिप्छ भनेर थाहै थिएन अरे क्या गाइज, त्यही भएर यसले फुल टिपेछ गाइज। गाइज अबदेखि चाहिँ हामी कसैलाई पनि टिप्न दिने छैन गाइज,
कसैले टिप्यो भने नि हामी टिप्नलाई चाहिँ मनाइ गर्नेछौँ।
मनाइ गर्नेछु गाइज।
ल लुक एट the view, हेर्नुहोस् हाम्रो
लालीगुराँस
नेपालको राष्ट्रिय फुल त्यसै भनिएको होइन। यो कति राम्रो छ फुलहरू हेर्नुहोस्। अनि लुक सबले टिपेको कि होइन यो। अब यहाँ यो यसमा फल्दै फल्दैन अब।
तर झप्पको फल्दो रहेछ है फल्न त।
यतातिर चाहिँ कस्तो मजाले फलेको रहेछ।
ल
उता उता फर्किनु, ल हिँड्नु हिँड्नु न हिँड्नु, अगाडि जानु न भने कि।
हेलो नमस्ते एभ्रिवान, आज चाहिँ हामी अब यो के अरे ठाउँमा आएको, हामी चाहिँ अब खाजा खानु आँटेको। हेलो आन्टी हेलो गरिदिनु, कस्तो भइरहेछ तपाईँलाई? रमाइलो भइरहेछ?
रमाइलो भएछ।
हामी चाहिँ पहिला हाइकिङ आएको थियो 3-4 घन्टा हिँडेर, अहिले चाहिँ स्कुटरमा आइपुग्यो। मेरो साथी आसमा चाहिँ यहाँ हाम्रो लागि खाजा बनाउँदैछ। मैले चाहिँ दालमोट ल्याएछु गाइस, अनि चिज बल यिनीहरू भुजा चाउचाउ के के ल्याएछु गाइस।
यहाँ देखाउनु न के म अब के भन्छ त्यहाँ
सोल्टी पिउन
यहाँ चाहिँ मान्छेहरू एउटा बडीगार्डहरू राख्नु पर्यो, एउटा सेक्युरिटी जे होस् यो लालीगुराँसहरू हेर्नको लागि मात्रै। यो भर्खर यो
ट्याप ट्याप हुन्छ नि।
यो भर्खर यो फल्दै बट्टाको
भयो नि भिडियो।
भइसक्यो होला। अँ भइसक्यो होला। यो मेरो यो लालीगुराँस यो भर्खर यो फल्दै गरेको लालीगुराँस पनि यो पुरै त्यो डाँठीबाट भाँचेर फाल्दैछ केटाहरूले। अब केटा या केटी हो जोसुकै होस् त्यस्तो चाहिँ नगरिदिनु होला है, त्यस्तो गर्नु चाहिँ हुँदैन।
अब गीत बजाओ गाइस, अब खाजा खानुपर्छ।
अलि भएन है।
साथ
देखो
तिमीहरू यहाँ बस्यो भने को घाम पनि मुख पारेर
खै
जान्छ छिटो राम्रो गरिदियो भने यो केटाहरूलाई यता फर्केर
के भन्नुभयो?
केटाहरूले उता फर्काएर के के भन्नुहुन्छ।
है।
टिकटक होइन क्या, सिधै युट्युबमा जान्छ। ल चलाउनु।
सिधै युट्युब हाम्रो दिदीको यो के अरे बेबोको भ्लग हेरेर इन्सपायर भएको भनेर बेबोसँग चाहिँ त्यो दिदीको भेडा गरिदिनु पर्छ है। अब तपाईँ बेबोको फ्यान होइन?
मिठो भान्छ हाम्रो दिदीले, अब छिटै मिठो भान्छ बेबोसँग। यो भिडियो हेरेपछि बेबो आफै आउँछ दिदीको पार्लरमा।
यहाँ मैले बनाएको
आज चाहिँ हामी यो गन्तव्य पुग्न नसकेको ठाउँमा आइपुगेको छौँ होइन। यो ठाउँको नाम के हो थाहा छैन।
घाम घाम
खै यहाँ
रुको रुको, यहाँ गर न।
खै त तिमी बजाउँदै बजाउँदैन।
ल ल गीत गाऊ त ल, देखो देखो देखो, गाउन गाऊ,
3 2 1 गो।
ए सायद म त मेरो फोनै बिर्सिरहेँ यार।
गाउन।
हाम्रो दिदी बुम फुले आज। सो आज हामी चाहिँ यो ठाउँको नाम के हो थाहा छैन होइन। सनसेट पनि बबाल छ। हामी चाहिँ यो पोखराको एकदम माथि टप के भन्छ यो ठाउँको नाम थाहा भएन। हामी भ्यू टावरको त्यहाँ आइपुगेछौँ। माथि हेर्नु सक्नुहुन्छ के भन्छ यो सेटरलाइटको माथि बत्ती बलिरहेछ।
हाम्रो खाजा पनि रेडी भइसक्यो गाइस।
हाम्रो खाजा नै रेडी भइसकेको छ यहाँनिर।
कस्तो याम्मी याम्मी खाजा खाँदैछौँ,
दालमोट छ, बदाम, बदाम चाहिँ नरहेछ फेरि, बदाम भनिरहेको छ।
कुरकुरे बदाम भुजा।
यस्तो सनसेटमा बवाल देख्दो रहेछ नि यहाँनिर पो।
मोबाइल लिनुभयो है?
टाढै
स्ल्याप गरिदिन्छ। ल गाउ भाइ।
कसरी म
फुल्चुनी लै लै त्यो सुहार।
तिम्रो
वे
किन
यहाँ सिङ्गर यहाँ छ अनि
म सिङ्गर हो
अहिले राम्रो उभिएर हो सिङ्गर, कसरी खिच्ने?
होइन।
म यस्तो खिच्ने। अनि मम्मी मिठो भयो।
गाउन
आशिषले त गिटार दिए भनेर मैले दिएँ गिटार उसलाई।
हल्का हल्का दिदी, हल्का माथि।
दिए भनेको नि
यति एङ्गल हुनुपर्छ कि दिदी माथि
अब यस्तो हेर्नु ए यसरी यसरी काठ यसरी माथि उचाल्दै हिँड्ने है। हाम्रो खाजा यस्तो दामी हो खाजा पनि, गुराँसको पातले टक्क। Aunty hello.
हाई लुनाको के अरे के भन्छ
भ्लग सबैले लाइक कमेन्ट
भ्लगलाई
like comment subscribe के अरे दिनु होला।
सब्सक्राइब गरिदिनु होला।
लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
खुसीले हानु कि चञ्चलले तानु कि यो नानीको शिरमै मोहनी।
चाहिँ हाम्रो घरबाट मजाले देखिन्छ। हामी चाहिँ पहिला 4-5 वर्ष अगाडि त्यो आएको थियो, के भन्छ अरे, हाइकिङ आएको थियो गाइस। त्यहाँबाट हामी त 4-5 घन्टा लाग्यो हिँडेर आउन, तर तपाईँहरू चाहिँ 20 मिनटमा आउन सक्नुहुन्छ स्कुटरमा चाहिँ। यो चाहिँ हाम्रो स्कुटर हो गाइस। Hello aunty. सँगसँगै हिँड है गाइस यहाँ त, किनभने आसमा बाघ आउँछ केटी, यहाँ खाइदिएर